नमस्ते सबैजनालाई, तपाईँहरूलाई स्वागत छ मेरो एउटा नयाँ भ्लगमा। सबै सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। अनि अहिले चाहिँ हामी चाहिँ यता पाल्पाबाट यहाँ अगाडि आइसक्यौँ। अनि हाम्रो साथीको चाहिँ हिजो स्कुटर चाहिँ बिग्रेको थियो। अनि बिग्रेर चाहिँ त्यसको यहाँ गाडीमा हालेर चाहिँ उता, नहाँस त भाइ, यसले चाहिँ मलाई हँसाइरहेको क्या भ्लग बनाउने बेला यसले। अनि त्यसलाई चाहिँ हामीले चाहिँ बसमा पठाइदियौँ त्यो स्कुटर हालेर चाहिँ। बस भने त्यो एउटा सानो त्यो उस जस्तोमा के, त्यो गाउँमा हिँड्छ हो, त्यस्तो गाडीमा चाहिँ पठाइदियौँ त्यसलाई चाहिँ। त्यो चाहिँ जिपमा त्यो चाहिँ गइसक्यो। अनि हामी चारजना चाहिँ बिस्तारै बिस्तारै आएको। अनि हिजो के अरे, हिजै जाने फर्किने भनेको अब स्कुटरै बिग्रेपछि अब राति राति त्यस्तो भयो, तेल पनि सकियो। अनि त्यही भएर चाहिँ यसको दिदीको घर चाहिँ बसेको रुपेशको। एउटा चाहिँ यहाँ छ सुत्दैछ, एउटा त्यहाँ छ, एउटा त्यहाँ छ। अनि अहिले चाहिँ हामी चाहिँ उता बिच बाटोमा पाल्पाबाट अलि अगाडि आइसक्यौँ। बिहानै बिहानै हिँडेको हामी चाहिँ। अनि त्यही हो। ल अब चाहिँ हामी चाहिँ यहाँबाट एकछिन, एकछिन होइन, आधी घन्टा जति घाम तापेर चाहिँ निस्किनु पर्ने हुन्छ चट्ट पारामा है। लास्ट जाडो भयो त चाहिँ किनकि। ल यस्तै छ है। ल यस्तो छ हालात। स्कुटर पनि धोके छैन, पुरै छ है। टायर पनि यस्तो छ, टायर यस्तो भयो नि कुदाएकै छ, अरू रोक न, लेनिङ हानेकै छ, सुताएकै छ। तर टायर चाहिँ यस्तो सिलित्त भयो नि, यस्तो दामी भयो नि, रेसिङ टायर जस्तै भयो कि। ल हेर्न सक्नुहुन्छ हाम्रो साथीको चाहिँ यहाँ टिकटक आइसक्यो स्टोरी। ल है त केटा हो। राइट गाइस, अहिले चाहिँ हामी चाहिँ रामदी पुगिसक्यौँ। रामदीको पुलमा हेर्न सक्नुहुन्छ यहाँको नजारा, पानी। Oh my gosh. यता पनि छ, यता चारजना छ यता चाहिँ। अनि यहाँ हुन त कति गहिरो होला, ओहो। ऊ त्यहाँ यति गहिरो हो, हेर्न सक्नुहुन्छ त्यहाँ। त्यहाँ यति गहिरो है। ल है, हेर्न सक्नुहुन्छ, ऊ त्यहाँ चाहिँ मान्छेहरू छ। के भयो? के भयो? ए, अङ्कितले भनेको?
ग्रुपमा कुरा आएर चाहिँ के?
अनि त्यही हो है। अनि यहाँबाट चाहिँ, यहाँबाट यता, यता हो रे, उता बग्दैछ नि, यहाँबाट चाहिँ पैसा फालेर हो त्यसमा पुगायो भने चाहिँ एउटा विस पुरा हुन्छ भन्ने चाहिँ छ के अरे, हो कि होइन कमेन्ट गरिदिनु होला। अनि यहाँ पनि एउटा पुल बन्दैछ, यहाँ पनि बिस्तारै बन्छ अब। अनि ऊ त्यतै मान्छेहरू जलाउने ठाउँ रहेछ त्यहाँ चाहिँ। हुन्छ। आमा, कस्तो हो। अनि त्यही हो, अहिले चाहिँ हाम्रो चाहिँ 11, 11:30 कति भयो। अनि हामी चाहिँ बिस्तारै बिस्तारै जानुको कारण चाहिँ किन छिटो जानु, भ्लग बनाउँदै जाऊँ न यसरी आनन्दसँग भनेर चाहिँ चट्ट बसेको हामी यहाँ चाहिँ। अनि त्यही हो है, एउटा चाहिँ गइसक्यो के अरे। यत्रो ठुल्ठुलो कस्तो हल्लिएको। आमामामामा। हेर्नु त हल्लिएको, हल्लिएको त देखेको छैन होला, त्यहाँदेखि डेन्जर हल्लिएको यहाँ। अनि त्यही हो, बाटोमा चाहिँ चेकिङ पनि भएन, अब लाइसेन्स देखाउनु अहिलेसम्म लाइसेन्स बनाएको कति हो, एकचोटि नि बनाएको चाहिँ छैन, त्यो चेकिङमा परेको छैन कि। यस्तो छ अनि यो पानी चाहिँ यस्तो कसरी भयो कमेन्टमा भनिदिनु होला है। अनि यताबाट मेरो भ्लग हेर्दै हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला। चट्ट पारामा हामी त बिस्तारै बिस्तारै भ्लग स्लग बनाउँदै जाने हो आनन्द। ऊ त्यो चाहिँ वर्कर्सहरू छ, हेर्न सक्नुहुन्छ, पुल बनाउँदै हुनुहुन्छ त्यहाँ चाहिँ। ल यतिको ठाउँ अब एकछिनपछि बाटोमा भेटौँला है। अनि एउटा कुरा चाहिँ भन्न बिर्सेको, यहाँ चाहिँ मान्छेहरूले दर्शन गर्छन्। ल हजुर, तपाईँहरूले पनि 4 सेकेन्ड 5 सेकेन्डको लागि होल्ड गरिदिन्छु, तपाईँहरू पनि दर्शन लिनु होला चट्ट। ल।
ओए, कुरा के भयो? सफल सफल
ल है त। अलराइट गाइज, अहिले चाहिँ हामी चाहिँ गल्याङ आइसकेको छौँ। अनि सब टोइलेटको लागि चाहिँ यहाँ यसो रेस्ट लिएको, टोइलेट सोइलेट गर्न रेस्ट लिन। अनि हेर्न सक्नुहुन्छ त्यसको हालत चाहिँ यस्तो भयो हेर्न सक्नुहुन्छ घल्याङ। अनि म र मेरो साथी यो मात्र आएको, अनि दुईजना चाहिँ आउँदैछ उताबाट चट्ट चौडा पलाएर। ए आउँदा आउँदा नै यहाँ चाकै देखिसक्यो। आमा तिनीहरूको। अनि त्यही हो, अब यसो घाम ताप्ने, तिनीहरूलाई कुर्ने, तिनीहरू आएपछि निस्किनु पर्ने हुन्छ। अनि 10:50 भएको छ, अघि मैले 11:30 भन्थेँ, त्यो चाहिँ नभएको रहेछ, 10:50 भएको छ अहिले चाहिँ। नजारा हेर्न सक्नुहुन्छ हरियो पुरै। कता बस्ने कता बस्ने कता बस्ने भन्दै थियौँ, अनि बल्ल बल्ल यो ठाउँ चाहिँ भेट्टायौँ। बस्ने ठाउँ चाहिँ धेरै थियो, निकै राम्रो राम्रो हेर्न सक्नुहुन्छ। ऊ त्यहाँ छ बस्ने ठाउँ चाहिँ, किनकि भर्खर स्कुटर चलाएर आएको नि त, जाडो हुने के, अनि त्यही भएर घाममा बसेको। अनि फेरि एकछिन घाममा बस्यो भने फेरि ओल्या जस्तो हुन्छ, निद्रा लाग्छ, अनि फेरि त्यो चाहिँ झ्याउँछ है। टेम्पो नि चल्छ यता चाहिँ, दुई तिनवटा टेम्पो चाहिँ मैले देखिसकेँ। अनि चेकिङ चाहिँ अहिलेसम्म पनि भएको छैन, अब चेकिङ कतिखेर हुने। है त चट्ट अब घर अब कति 12-1 बजीतिर पुगिन्छ होला, त्यो छिटो कुदाउँदै गयो भने चाहिँ। अनि सबैको फोनमा चाहिँ चार्ज छैन, के अरे यसकोमा त झन् छँदै छैन, जिरो छ। मेरोमा 20% छ, अनि तिनीहरूमा के छ अब आइसक्यो यिनीहरू चाहिँ, यस्तरी आउँदैछ यिनीहरू। ल ल हिँड्दै गर हिँड्दै गर, पारा तिनीहरूको। अलराइट गाइज, अहिले चाहिँ हामी ओ यो कुन ठाउँ अरे, कुन ठाउँ भन्दैछ अरे
आएन वालिङ भन्दा यता भनिदेऊ न, सुकै भइगयो।
भन्न, यसलाई प्रेमले अघि पढेको थियो कि हामी चाहिँ
गलिङ।
होइन त्यो कटिसक्यो त नि, यो ठ्याक्कै भन्न पाए ठिक हुन्थ्यो। गल्याङ चाहिँ अगाडि कटिसक्यो है, वालिङ छ ऊ त्यहाँ हेर्न सक्नुहुन्छ, ऊ त्यहाँ नजारा चाहिँ यस्तो छ है, चट्ट हेर्न सक्नुहुन्छ। अनि एउटा एकजना यहाँ छ फोनमा, एकजना त्यहाँ छ, एकजना यहाँ छ, म यहाँ छु, अनि अर्को गयो, अनि एउटा फेरि अर्को आफत आउनु लाग्यो, किनकि मेरो तेल सकियो, एक स्टिक मात्र छ भएको छ कि तेल त्यो टिकेकोमा परविन हामीसँग अर्को आएकोमा त्यसकोमा हाल्यौँ, त्यसको त्यस्तो भयो, टेन्सन भयो, फेरि के गर्ने के गर्ने भयो। बाटो चाहिँ यस्तो छ है, राम्रो चाहिँ राम्रो छ, साँघुरो पनि छ तर यार लेनिङ हान्न क्या यस्तो मजा आएको यार गोफ्ले यार, लेन हान्दै सर गर्दै सर गर्दै, टायर यस्तो छ त्यही पनि हान्न चाहिँ मजै हुन्छ कि, टायर त फेर्नै मन लागेन यार।
घुमाउँछु स्वाइँ हिजो।
ओइ सुन्न गोफ्ले, यहाँ
हिजो त दुइटै घुमाउँछु स्वाइँ भएको। बल्ल कलमा सकेर भाइ।
ल
अहिले चाहिँ हाम्रो यहाँ फोटोसुट हुँदैछ यहाँ।
मोबाइलमा चार्ज 20% छ, फोटो भने चाहिँ चाहिएको चाहिए।
फोटो खिच्ने हजारवटा यही हो, अनि हाल्ने एउटा हो।
यसको नाम फेरि सुदीप थापा मगर।
सुडी होइन कि सुडी।
अनि यो पनि छ एउटा रूपेश ढोले,
ओए म होइन।
टिकटक बनाउँछ, लाइभ फोटो खिच्छ, हाल्ने एउटा हो।
नखिच्ने नहाल्ने भनेको हामी दुइटा मात्र।
ल अब
कति हो चार्ज तिम्रो?
चार्ज 20 छ के
अर्कोको पालि आउँदैछ त्यहाँ। अब त्यहाँ
भ्लग बनाउनु पर्ने अहिले पुलमा।
यस्तो छ यहाँ। ल हेर्न सक्नुहुन्छ यहाँ यस्तो भिड छ यो पुलमा। अब हामी यही पुलमा जानेछौँ र त्यहाँ गएर यसो फोटोसुट हान्नेछौँ र अब उतै गएर भेटौँ लाइक।
अनि अहिले चाहिँ हामी उता पुल चाहिँ हेर्न सक्नुहुन्छ, इन्टर जान लागिसक्यौँ, दुईजना चाहिँ यहाँ माथि छ।
मेरो पात पनि बनाउनु थाल्यो यार अहिले त यार।
भ्लगमा यस्तो नभन्नु पागल।
के भयो त झन् फन्नी हुन्छ, कमेडी हुन्छ।
भाइ चट्ट।
ओए, डर लाग्दो पुल छ त यार यो त यार।
कस्तो डर लाग्ने हो र ढुक्क हो भाइ। हो
उए, खुट्टा कामे यार। उइ।
नाटक नगर्दा। ढोले, यसको नाम चाहिँ ढोले हो है।
वे ढोले रे बाबा भन बाबा।
अनि त्यही हो, हेर्न सक्नुहुन्छ सब इन्डियनहरू छ, हेर्न सक्नुहुन्छ। ओए मोबाइलै खस्छ क्या हो हल्लिँदा हल्लिँदा।
हिँड न तिमी अघि।
अनि त्यही है, मोबाइल राम्रोसँग समात्नु पऱ्यो यार।
ए, मेरो त खुट्टा दुखाउनु थाल्यो त यार हिँड्दा हिँड्दा। म फर्किएँ ओए सफल।
किन फर्किने हो?
खुट्टा दुख्यो यार।
मोबाइल राम्रोसँग समात्नु पऱ्यो यार, मोबाइलले हल्लियो यार यहाँ पुल हल्लिएर।
ज्यानै हल्ले भन न, के मोबाइल मात्रै हल्ले भनेको।
यो पुलको नाम के हो तँलाई थाहा?
आएन, झुलुङ्गे पुल हो त।
यसले झुलुङ्गे पुल भन्दैन क्या, साइको।
के भन्छ त? फलामको पुल भनिन्छ।
यो आकाशे पुल, आकाशे पुल किनकि आकाश जस्तो बनाएको नि त।
हँ?
ल
हेलो भाइ, मलाई के भनिन्छ? फलामको पुल बुझ्यौ? फलामको पुल। ए, उहाँ मन्दिर रहेछ त यार।
मन्दिर हो वहाँ के रोक्न उता बिचमा आइज, भागामा आइज।
हे, को हिँड्छ त्यस्तो पर? भाग, म
ल हाम्रो चाहिँ जगिङ हुँदैछ यहाँ।
उइ, उइ,
ओए
उइ, भाग्न आयो, अब त भाग्दैन म।
यहाँ पुलको बिचमा बसौँ अनि यहाँ तल तल देखाऊँ।
उइ, यो खोलामा पौडी खेल्न मजा आउँछ। तल हेर न तल।
तल।
हेर नि यहाँ बिचमा गहिरो
म त मोबाइलै समात्न डर लाग्यो यार, खस्छ कि भनेर।
खस्यो नि केही हुन्न, टिप्न जाउँला नि।
टिप्न जाउँला, मैले तँलाई यहीँबाट खसाइदिन्छु अनि टिपेर आइज नि त। ल यहाँभन्दा उता त नजाऊँ भाइ।
अँ, उता नजाने। यहाँको तल देखाइदेऊ, तल देखाउ न खोला जुम गरी गरी, खोला जुम गरी गरी देखाउ तल।
ल हेर्न सक्नुहुन्छ यस्तो छ है, यस्तो छ यता चाहिँ नजारा चाहिँ यस्तो छ।
खतरनाक छ, खतरनाक। वाल
खोला चाहिँ यस्तो छ,
कसको फोन आयो यार?
हेर्न सक्नुहुन्छ।
हेलो,
हैट।
इसिएमा हालिदियो।
अनि त्यही हो है त, चट्ट हेर्न सक्नुहुन्छ डेन्जरहरूले हो। अनि उता चाहिँ मन्दिर छ, मन्दिर जाने उसो यो चाहिँ।
मनमा भन्नु
अन्त यो टक्क लगाएर म चाहिँ धेरै उता नजाने किनकि फेरि धेरै नै ढिलो हुन्छ कि भनेर।
मनमा त
उहाँ टाढोसम्म त्यहाँबाट चाहिँ मन्दिर जाने हो। हेर्न सक्नुहुन्छ यहाँ तपाईँहरूलाई थाहा छ भने कुन मन्दिर हो भनिदिनु होला कमेन्टमा है त। अब यहाँभन्दा धेरै अगाडि चाहिँ नजाऊँ, यहीँ बसौँ चट्ट है त।
पऱ्यो यहाँले यहाँ झुलुङ्गे पुलसम्म जसो तसो त आइयो।
ल
अब यहाँ अझै 28बाट 25 25 25 25 किलोमिटर हिँड्न अझै।
चट्ट चराप ल केटा हो, स्याङ्जामा चाहिँ पहिलोचोटि स्याङ्जामा जाम भएको पनि देखेँ है, पहिलोचोटि स्याङ्जामा जाम भएको पनि देखेँ। हेर्न सक्नुहुन्छ बसेको आधी घन्टा होला, दिमागमा बल लागेको, अब चार्ज 1-2% मात्र आयो, अनि त्यही भएर चाहिँ चट्टै स्याङ्जामा नि जाम भयो। पुल पनि चढेको यस्तो हेर्न सक्नुहुन्छ है। ऊ यहाँ बाटो बनाउँथ्यो अनि त्यही भएर चाहिँ हो यस्तो भएको चाहिँ। अनि एकजना
आयो आइसक्यो बल्ल।
अलराइट गाइज, चाहिँ हामी चाहिँ तयार भएको पेट्रोल पम्प आइसक्यौँ। अब यहाँ चाहिँ यसो तेल हालेर चाहिँ निस्किनु पर्ने हुन्छ। दुईजना चाहिँ आउँदैछ किनकि मेरोमा तेल चाहिँ सकियो। ल यहाँ चाहिँ यो हेर्न सक्नुहुन्छ चट्ट
नदेखान उनीहरू।
के भयो त नि। अनि त्यही हो, लास्ट चाक दुख्यो। तिनीहरू आएपछि चाहिँ पेट्रोल, मेरो स्कुटीले पेट्रोल कतिखेर हाल्छ भनेर कुरेर बसेको। कस्तो तेलै सकेको त नि धन्न। त्यहाँ एकजनाको इसियामा रहेछ 100-200 रुपियाँ। होटलले चाहिँ हाल्ने अनि चट्ट गरेर निस्किनु पर्ने हुन्छ नन। ओहो अब त चाकै दुखिसक्यो ध्वस्तै फोहोर भयो। रोक्न पनि मिलेन हौ, यस्तो टेन्सन छ। चलाउन चाहिँ मजा आउँछ तर टायरमा, यो टायरमा सही हो क्या, सही हो है त। चलाएको यिनीहरू आएपछि चाहिँ चट्ट खेल्छु है भाइ। अलराइट केटा हो, अहिले चाहिँ पेट्रोल मैले हालिसकेँ अनि यिनीहरू पनि आइसक्यो। यिनीहरू सक्नुहुन्छ मोबाइलमा चार्ज 6% छ। अब गर्दा गर्दा स्विच अफ हुन्छ कि के हो थाहा छैन। अनि अब चाहिँ हामी चाहिँ यहाँबाट डाइरेक्ट घर निस्किनु पर्ने हुन्छ, कतै नरोकिकन फेरि फेरि मोबाइलमा चार्ज पनि छैन। अब सिधै घर गएर चार्ज हाल्ने अनि दिन भएर जाने। अनि आज चाहिँ मैले चाहिँ यो भ्लग चाहिँ यतैतिर एन्ड गरिदिन्छु। के कस्तो लाग्यो होला कमेन्टमा भनिदिनु होला। अनि मेरो क्यामेरा एङ्गलहरू अनि मैले बनाएकोहरू भयो कि भएन भनिदिनु होला। अनि केही कमी छ भने त्यो पनि भनिदिनु होला कमेन्टमा, म चाहिँ त्यो चाहिँ सुधार्ने ट्राई गर्छु है त। र त्यही हो, आजको लागि यति नै। भेटौँ अर्को ब्लगमा, त्यतिखेरसम्म लागि टाटा, बाई बाई।